विशेष सम्पूर्ण च्यानल हेरेर बस्नुभएको सम्पूर्ण जनमानसमा दार्जिलिङ भाजपाको पक्षबाट हार्दिक अभिनन्दन टक्राउँदै विशेष यो तपाईहरुको मार्फत, यो च्यानल मिडिया मार्फत हामी यो जानकारी पनि गराउन आएका हौँ। र आज हामी सदर थानामा एउटा एफआईआर दर्ता गर्न आएका थियौँ। त्यो कुन विषयमा भन्दाखेरि तपाईहरुलाई ज्ञात भएकै कुरो हो। पहाडको सत्तासीन दलहरू जहाँ आपराधिक मानसिकता भएका नेताहरूको रगरगी छ, मदन तामाङ हत्याकाण्डमा पर्ने हत्या आरोपीहरू नेता बनेर बसेका छन्, भ्रष्टाचार गर्ने भ्रष्टाचारीहरू नेता बनेर बसेका छन् अनि जनतालाई सही इन्फर्मेसन दिन चुकिरहेका छन्। उनीहरू जानी बुझी उहाँहरूले जनतामा एउटा भ्रम फैलाउने, जनतालाई एसआईआरको नाममा सन्तास फैलाएर दार्जिलिङको साधारण लाटा जनताहरूलाई उक्साउने प्रयास गर्दैछन्, यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने चेष्टा गर्दैछन्। हुन त हामी सम्पूर्णलाई थाहा छ, एसआईआरमा पश्चिम बङ्गाल सरकारको सुरुको दिनदेखि विरोध रहेको थियो। त्यही विरोधाभास अनि विरोध यिनीहरूले पनि जसरी उहाँको आफ्नो दिदीले गरे, उनीहरूको मुख्यमन्त्रीले गरे, त्यसरी नै त्यही भाषाहरू यहाँ प्रयोग गरिरहेको देख्यौँ। र एसआईआर सम्बन्धी जतिवटा उहाँहरूले कुराहरू राख्यो, माने एसआईआरलाई एनआरसीसँग ट्याली गरेर एनआरसी नै हो एसआईआर भन्ने जुन भ्रमपूर्ण कुराहरू गरिरहेका छन्, डिटेक्ट, डिलिट र डिपोर्ट भनेर जुन भाषाहरू उहाँहरूले प्रयोग गरिरहेका छन्, यी जम्मै कुरोहरूलाई यिनीहरूले एसआईआरमाथि फैलाएको जुन भ्रम छ, यसले गर्दाखेरि पहाडको शान्ति श्रृङ्खला बिग्रन सक्छ। किनभने साधारण जनताले बुझ्दैनन् किन डिलिट भयो बिचराहरूको। किनभने कतिजना हाम्रो विशेष गरेर कमान क्षेत्रकोहरू, तराई क्षेत्रमा आदिवासी क्षेत्रका आदिवासीहरू, राजवंशीहरू पढेका हुँदैनन्, उनीहरूको कुनै न कुनै त्रुटिले गर्दाखेरि डिलिट लिस्टमा परेका छन् अथवा विचाराधीन अवस्थामा छन्। तर यति हो, जो जो भारतीय नागरिकहरू हो उनीहरूको काटिँदैन। हामी पनि पूर्ण पार्टीको पक्षबाट पूर्ण सहयोग गरेका छौँ र गरिरहेका छौँ भनेर हामीले बारम्बार भन्दै आइरहेका छौँ। तथापि उनीहरूले त्यो जम्मै विषयलाई एनआरसीसँग मुछेर माने यो चाहिँ भाजपाले गराएको, यो चाहिँ भाजपाको एजेन्डा हो, माने गोर्खाहरूलाई चाहिँ विदेशी बनाउन लागि यहाँबाट खेदौरी लाउँछ यो एसआईआरले गर्दा भन्ने यो भ्रमपूर्ण गरेर एउटा भय उत्पन्न गर्ने, यो भयको वातावरण सिर्जना गर्ने यो भरपुर मात्रामा चेष्टा गरिरहेका छन्। हिजै मात्र देख्यौँ हामीले रातारात राति बाटो अगाडि पोस्टर टालेको छ। साथी हो, सत्ता तिमीहरूको छ, तिमीहरूलाई के को डर? हिम्मत छ, आँट छ भने दिउँसै टाल्नु पर्यो। यहाँको सत्ताधारीलाई चाहिँ के को डर हुनु? किन राति राति चोरले जस्तो के अरे पोस्टर टाल्नु? हुन त उठ्दा बस्दा खाँदा खालि कमिसनको हिसाब गर्नेहरूले एसआरमाथि रिसर्च गरेका छैनन्, पढेका छैनन्, जहाँसम्म हामीलाई लाग्छ। अनित थापा पनि हावाको कुरा बोलिरहेका छन्, आलोक कान्तामणि थुलुङ, केशवराज पोखरेल के भएको त्यो भाइहरू, पढेका भाइहरू, भाइ अलिक स्टडी गरेर बोल्नुपर्छ, अलिक तथ्यमा बोल्नु नि कमसेकम। जम्मै ठाउँमा राजनीति हुँदैन र एसआईआर भन्ने कुरा आज भारतीय जनता पार्टीले लगाएको होइन भाइ हो। अरे पढ, रिसर्च गर न भाइ, हातमा फोन छ, एन्ड्रोइड फोन छ, इन्टरनेट छ, अहिले इन्फर्मेसनको युग हो, एआईको युग हो भाइ। लाजा मर्दो के बोलेको, न तथ्य छ न के छ, त्यसरी भ्रम गरेर हुन्छ। र यो भ्रमपूर्ण जुन कुराहरू गरेर, भ्रामक प्रचारहरू गरेर यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्ने, जनतालाई उक्साउने जुन प्रयास गरेका छन्, त्यसको विरुद्धमा हामीले यहाँ एफआईआर गरेका छौँ। त्यसमा अनित थापा लगायत आलोक कान्तामणि थुलुङ, केशवराज पोखरेल, एसपी शर्मा, बारुद थापा जो कालेबुङबाट, अनि ममता गुरुङ जो कालेबुङ सायद खण्ड वनको उहाँ समिति चेयरपर्सन पनि हुनुहुन्छ, मिलेश राई यो मिरिकको सायद उहाँ सभासद हुनुहुन्छ, अनि यो विज्ञान मिश्र भन्ने भाइहरू र अरू पनि छन् जसले चाहिँ एकदमै भ्रमपूर्ण कुराहरू गरिरहेका छन्। तर यथार्थमा हेर्न पर्दा कहीँ न कहीँ यहाँ सबै ठाउँको के अरे डिलिट अथवा विचाराधीन अवस्थामा छैन। यहाँ हाम्रोमा डाटा छ, उनीहरूले भन्दछन् 1 लाखको उडायो, 80,000को उडायो, तर यहाँ सरकारी डाटा छ नि, सरकारी आँकडा छ। म तपाईँलाई पढेर सुनाउँछु। अन्डर एडजुडिकेसनमा तपाईँको 24,658को आएको छ। अब यो अन्डर एडजुडिकेसन भनेको यो विचाराधीन अवस्थामा कन्सिडरेसन भनिएको, यसको कुनै समस्या हुँदैन, 100% छिर्छ उहाँहरूको त। डिलिटेडमा दार्जिलिङको मात्रै 2172, यसमा कतिजना सिफ्ट दार्जिलिङदेखि सिफ्टेड पनि भएको हुनसक्छ, कतिजना मरेका पनि हुन सक्छन्, कति के पनि हुनसक्छ, अथवा कतिको बिचरा कुनै कागजपत्रको त्रुटिले अथवा बिएलओको गल्तीले, बिडिओ अफिसको गल्तीले होइन, त्यो गल्तीले पनि त्रुटि भएको हुनसक्छ र हामीले सहयोग गर्नुपर्ने हो नि। त्यसरी नै खरसाङको छ तपाईँको अन्डर एडजुडिकेसनमा तपाईँको 14,534 आएको छ, डिलेटेड 1475 आएको छ। कालिम्पोङको 66,025 अन्डर एडजुडिकेसनमा आएको छ अनि डिलेटेड 1792। यसरी मतिगढाको पनि आएको छ, डिलेटेड 8170 छ मतिगढाको, झन् बेसी छ हाम्रोभन्दा बेसी। सिलगढीको 5238 आएको छ। यसमा जातपात झन्डा के अरे केही पनि हेरेको छैन त, कुन धर्मको हो, कुन जातपात, के नाम हो, के पनि हेरेको छैन त। अन्त कसरी गोर्खालाई मात्रै पर्यो? यो पर्नु त सबै पर्यो नि, कहीँ न कहीँ कसै न कसैको गल्तीले भयो होइन। एउटा लाटा सोझा जनतालाई जसले पढ्न लेख्न जानेको छैनन् होइन, उनीहरूको ठिक ढङ्गले भरिदिएन होला, हाल्नुपर्ने कुरो अपलोड गरिदिएन, त्यसको कारण पनि समस्या भएको छ नि त। समस्या एउटै कारणले मात्रै भएको छैन र इन्टेन्सनली भारतीय जनता पार्टीले सांसद राजु विष्टले गरेको होइन नि, ए लठुवा हो, गोक्ते हो, यो प्रजातान्त्रिकको गोक्तेहरू के भएको, पढ्दैनौ तिमीहरू, पढेको छैनौ, अलिक रिसर्च गर्नु, खालि कमिसनको हिसाब मात्रै गरेर अरू हिसाब आउँदैन तिमीहरूलाई, अलिक रिसर्च गर्नु यो विषयमा। र आज चाहिँ 7-8 जनाको नाममा हामीले यसरी एफआइआर गरेका छौँ। हामीले बरु पुलिस थानालाई, पुलिस प्रशासनलाई एकदम यो रिक्वेस्ट गरेका छौँ, यो प्रकारको यहाँको शान्ति श्रृङ्खला भङ्ग गर्नेहरूको विरुद्धमा कठोर कारवाही हुनुपर्छ। यहाँको जनताहरूलाई उक्साएर यहाँको सामाजिक वातावरण बिगार्ने जुन चेष्टा गर्दैछ यसको एकदमै कडाभन्दा कडा एक्सन हुनुपर्छ भनेर हामीले माग गरेका छौँ। सँगसँगै यहाँ एक दुईवटा मिडिया, सबै मिडिया होइन, एक दुईवटा मिडियाले एकदमै बायस तरिकाले, एकदमै पक्षपाती भएर एसआइआर बारे सठिक जानकारी नदिएर प्रजातान्त्रिकहरूको क्याडरहरूलाई उभ्याएर यहाँ रिपोर्टिङ गरिरहेको छ। हामी लाखेस गर्छौँ, त्यो मिडिया हाउसहरूलाई पनि कानुनी कारवाही गर्न नपरोस् हामी रिक्वेस्ट गर्छौँ। हो, आज दलहरूमाझ, राजनैतिक पार्टीहरूमाझ आपसमा आरोप प्रत्यारोप हुन्छ, त्यही पनि भोटको सिजन हो, तर एउटा मिडिया हाउसले जनतालाई सठिक र सही जानकारी दिनुपर्छ, त्यो धर्म हो एउटा मिडियाको। एउटा बायस भएर टिएमसीको लागि प्रचार गर्ने उद्देश्यले, प्रजातान्त्रिक मोर्चाको क्याडरहरूको निम्ति प्रचार गर्ने उद्देश्यले त्यो क्याम्पेन त्यसरी गर्नु हुँदैन। आज भाजपाको गल्ती छ भने देखाओस् न लु, भारतीय जनता पार्टीले राजु विष्टले गल्ती गरेको छ भने देखाओस्, कहाँ छ उनीहरूकोमा तथ्य। तर यो तथ्यहीन कुराहरू मिडियाहरूले पनि नगरोस्। मिडियाको साथीहरूलाई विशेष अपिल र कुनै आजसम्म भयो र भोलिको दिनदेखि यो प्रकारको जनतामा भ्रम फैलाउने, जनतालाई उक्साउने, यहाँको माहौल खराब गर्ने कुनै मिडियाले गर्छ भने मिडियालाई पनि हामी छोड्दैनौँ। र यिनीहरूलाई त जसले ढट्टुवारे यो आफ्नै जाति मासेर, आफ्नै माटो बेचेर, आफ्नै जमिन बेचेर, यहाँ भएको हाम्रो एसेटहरू सकेर, अफिसहरू बेचेर यो बेचुवा व्यापारीहरूको त हामी खैरो मात्रै खन्दैनौँ, यिनीहरूको विरुद्धमा कडाभन्दा कडा कारवाहीमा हामी उत्रिन्छौँ भारतीय जनता पार्टी भन्दै जनतालाई नआत्तिनुहोस्। पार्टी कार्यालयमा दार्जिलिङ, कालेबुङ, खरसाङमा हामीले अनलाइन अफलाइन जम्मै खुला राखेका छौँ। हाम्रो कार्यकर्ताहरू 12 घन्टा लागेर बसेर यो एसआरमाथि जहाँ जहाँ सहयोग पुर्याउनु पर्ने त्यहाँ हामीले पुर्याइरहेका छौँ। तपाईँलाई कुनै प्रकारको असुविधा भयो भने ठाउँ ठाउँमा हाम्रो कार्यकर्ताहरू छ, आउनुहोस्। हामी पार्टी झन्डा हेर्दैनौँ, हामी प्रजातान्त्रिकको तिम्रो गर्दिन भन्दैनौँ, तिमी टिएमसीको उता जाऊ भन्दैनौँ। हाम्रो मान्छेलाई परेको छ, भारतीय नागरिकहरू काटिने हुँदैन, हाम्रो मान्छेहरू छोडिने हुँदैन भन्ने हाम्रो उद्देश्य हो। यहाँ हामी झन्डा के अरे पार्टी धर्म हेर्दैनौँ र जनतालाई पनि त्यही अपिल गर्छु, प्यानिक हुने कुनै प्रकारको आवश्यकता छैन। तपाईँहरूको नागरिकता काटिएको होइन, तपाईँहरूलाई भ्रममा पार्दैछ, झुटा कुरा गर्दैछ, यो कुरो तपाईँहरूलाई बुझ्नुपर्छ। र कुनै पनि कुराको कुरामा तपाईँहरूलाई सहयोग चाहियो भने भारतीय जनता पार्टी तपाईँहरूको सेवामा निरन्तर रहनेछौँ भन्ने प्रतिबद्धता पनि म यो प्रेस मार्फत तपाईँहरूलाई दिन चाहन्छु।